तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिममा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। अब लागौँ आजका विशेष खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेट बारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा आइतबार थप 1255 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले हालसम्म संक्रमितको कुल संख्या 2,31,978 पुगेको बताएका छन्। त्यसैगरी देशैभरि सक्रिय संक्रमितको संख्या भने 17,909 जना रहेको छ। पछिल्लो 24 घण्टामा 1404 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 17,27,836 परीक्षणहरू गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 25 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। हालसम्म मृतकको संख्या भने 1479 पुगेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 632 रहेको मन्त्रालयले जनाएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। लामो समयदेखि रोकिएको कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेबाट सुरु भएको छ। गत 11 मङ्सिरमा भने फिजिक्स विषयको परीक्षा हुँदा परीक्षा हुनुभन्दा 13 घण्टा अघि नै प्रश्नपत्र बाहिरिएको समाचार केही सञ्चार माध्यमहरूमा आएका थिए। समाचारमा बुटोलका एक शिक्षकले फिजिक्सको प्रश्नपत्र परीक्षा हुनुभन्दा 13 घण्टा अघि नै बाहिरिएर विद्यार्थीहरूको फेसबुक ग्रुपमा आइसकेको बताएका छन्। तर राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म कुनै विषयको प्रश्नपत्र नबाहिरिएको प्रश्न पारेको छ। बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेल भन्छन्, प्रश्नपत्र बाहिरिएको भिडियोबाट चिट चोरेको अहिलेसम्म केही घटना भएको छैन। त्यस्ता घटना भए आधिकारिक जानकारी आइसकेको हुन्थ्यो। सामाजिक सञ्जालमा कथा बनाएर भाइरल बनाएको उनले बताएका छन्। उनले कुनै परीक्षा केन्द्र वा विद्यालयले यस्ता गैर कानुनी काम गर्ने पाइएमा कानुनी कारबाही गर्ने समेत बताएका छन्। हामीले हल्लाको पछि कोही नलाग्नु भनेर सूचना समेत जारी गरिसकेका छौँ। कोही कसैले गलत सूचना फैलाएर सर्वसाधारणलाई भरम पार्न पाइँदैन। अध्यक्ष पौडेलका अनुसार यस वर्ष 4,33,000 विद्यार्थीले कक्षा 12 को परीक्षा दिइरहेका छन्। देशभर 4,105वटा परीक्षा केन्द्र तोकिएका छन्। परीक्षा यही मङ्सिर 16 गते सकिने भएको छ। परीक्षा दिन समस्या भएका विद्यार्थीका लागि पाएक पर्ने ठाउँबाट पनि परीक्षा दिन पाउने व्यवस्था बोर्डले गरेको छ। गत वैशाख 8 गतेदेखि सञ्चालन हुनुपर्ने कक्षा 12 को परीक्षा कोरोना भाइरसका कारण स्थगित भएको थियो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। बागलुङको गलकोटबाट काठमाडौँका लागि उडेको कैलाश सर्भिसेसको हेलिकप्टर नुवाकोटमा आकस्मिक अवतरण गरिएको छ। हेलिकप्टरमा चरा ठोकिएपछि नुवाकोटमा आकस्मिक अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार कैलाश हेलिकप्टर सर्भिसेसको हेलिकप्टर आज दिउँसो 2:30 बजेतिर नुवाकोट बेलकोट गढी नगरपालिका 6 मा आकस्मिक अवतरण गरिएको जानकारी दिएका छन्। हेलिकप्टर अवतरणका क्रममा पाइलट दीपक गर्जुवा पोन सामान्य घाइते भएका छन्। थप विवरण आउन बाँकी रहेको प्रहरी परीक्षक कार्कीले बताएका छन्। कैलाश एयरका अपरेसन चिफ श्रीहरि कोइलेलले भने चरा ठोकिएपछि हेलिकप्टरको अगाडिको सिसा फुटेको तर मानवीय क्षति भने नभएको बताएका छन्। नुवाकोटको बेलकोट गढी गाउँपालिका 6 मा आकस्मिक अवतरण गरेको बताइएको छ। हेलिकप्टरमा सवार गलकोट नगरपालिका वडा नम्बर 3 का अध्यक्ष भण्डारी सहित गलकोट नगरपालिका वडा नम्बर 3 का सुरेन्द्र श्रेष्ठ, सरोज मल्ल, गीता मल्ल तथा चालकको अवस्था सामान्य रहेको बताइएको छ। गलकोट हटियाबाट 12 बजेर 50 मिनट जाँदा उडेको हेलिकप्टर 1:45 बजे दुर्घटना भएको हो। चरा ठोकिँदा हेलिकप्टरको अगाडिको सिसा फुटेको छ भने अगाडिको भागमा क्षति पुगेको छ। पारिवारिक परियोजनाका लागि हेलिकप्टर बागलुङबाट काठमाडौँ उडेको बताइएको छ।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। एक दिने भ्रमणमा रहेका चिनिया स्टेट काउन्सिलर तथा रक्षा मन्त्री वेई फेङखेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार सरकारी निवास बालुवाटारमा भेटेका छन्। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका ओली र फेङखेबीच शिष्टाचार भेटवार्ता भएको जानकारी प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका हुन्। आइतबार बिहान त्रिभुवन विमानस्थलमा उत्रिएका फेङखेले जङ्गी अड्डाको पनि भ्रमण गरेका थिए। त्यहाँ उनलाई गार्ड अफ अनर दिएपछि प्रधान सेनापति पूर्णचन्द्र थापासँग शिष्टाचार भेटवार्ता गरेका थिए। रक्षा मन्त्री फेङखेलाई त्रिभुवन विमानस्थलमा गृहमन्त्री रामबहादुर थापा बादलले स्वागत गरेका थिए। फेङखेले आजै साँझ राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्ने कार्यक्रम रहेको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। एक महिना यता देशका विभिन्न ठाउँहरूमा भइरहेको राजावादीहरूको प्रदर्शनबारे सरकारले मुख खोलेको छ। मन्त्री परिषद निर्णय सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारले यस्तो बताएको हो। प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अहिले राजनीति व्यवस्था र सरकार विरुद्ध पुनरुत्थान र प्रतिक्रियावादीहरूले टाउको उठाउन खोजेको बताएका छन्। यस्ता विषयवस्तुले समाजमा भरम छर्ने काम भएको छ। स्थिरता र विकास समृद्धिका लागि वर्तमान सरकार लागिरहेको छ। पछिल्लो समय संवैधानिक प्रणाली, लोकतन्त्र र कानुनी शासन विरुद्ध जनता भड्काउने काम भएको छ। त्यो प्रयास भइरहेको छ। उनले अगाडि भने प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूका यस्ता गतिविधिमा सहभागी नहुन अपिल गरेका छन्। मन्त्री गुरुङले ट्रान्सपरेन्सी इन्टरनेसनले नेपालको बेइज्जत गर्ने गरी ल्याइएको प्रतिवेदन र राजावादीहरूको प्रदर्शनलाई केवल संयोग मान्न नसकिने पनि बताएका छन्। अहिले बाख्रा हराउनु र बाघ कराउनु जस्तै भएको छ। जुलाईमा तयार भएको प्रतिवेदन अहिले सरकार विरुद्ध प्रहार गर्ने गरी आएको छ। उनले थपे, ट्रान्सपरेन्सीको विश्व सूचनाले प्रगति देखाउने तर उसको नेपाल शाखाले भने बदनाम गराउने गरी प्रतिवेदन ल्याएको छ। यो केवल समयको संयोग मात्र होइन। गुरुङले ट्रान्सपरेन्सीका नेपाल प्रमुख खेमराज रेग्मीको प्रमुख दलीय आबद्ध बारे पनि प्रश्न उठाएका छन्। राजनीतिक रूपमा चिनिएको र ब्रान्डेड व्यक्ति त्यो संस्थाको प्रमुख रहेकाले नेपाल सरकारले यसलाई अस्वीकार गरेको छ। उनले भने सरकार विरुद्ध गतिविधि भइरहेका बेला यो विवादित प्रतिवेदन आएको छ। मन्त्री गुरुङले सङ्घीयता, सङ्घीय प्रणाली र स्थिरता विरुद्ध गतिविधि भएको पनि बताएका छन्। अहिलेको व्यवस्था विरुद्ध शिर ठाडो पार्ने काम भएका छन्। उनले अन्तिममा भने यसमा नलाग्न सर्वसाधारणलाई सरकार आग्रह गर्दछ। त्यस्ता गतिविधिप्रति सचेत रहनुहोला। जनता भड्काउने प्रयास भइरहेको छ। प्रतिक्रियावादीहरूको यस्ता गतिविधिमा कोही पनि नलाग्न सरकारले आग्रह गरेको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। अमेरिकाको फाइजर कम्पनीले विश्वव्यापी रूपमा कोरोना विरुद्धको खोप दिन चार्टर उडानहरू सञ्चालन गर्ने भएको छ। युनाइटेड एयरलाइन्सले यी उडानहरू शुक्रबारदेखि सुरु गरेको वाल स्ट्रिट जर्नलको भनाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यदि खोपले सरकारको स्वीकृति पायो भने चार्टर उडानहरूले यसलाई द्रुत रूपमा विश्वको प्रत्येक भागमा पुर्याउने कम्पनीले जनाएको छ। कोरोना विरुद्धको भाइरसले अमेरिकामा भ्याक्सिन रेजिस्ट्रेसनका लागि पनि आवेदन दिएको छ। फाइजर भ्याक्सिनको पहिलो ब्याच अमेरिकाले मिसिगन र विस्कन्सिन गोदामहरूमा भण्डार गरिनेछ। उही समयमा बेल्जियम र जर्मनीमा पनि भण्डार गरिने भएको बताइएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी एकता भङ्ग गर्ने धृष्टताको जवाबदेही बन्न चुनौती दिएका छन्। अध्यक्ष दाहालको प्रतिवेदनको जवाब फर्काउँदै प्रधानमन्त्री ओलीले आफूमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। कमरेड प्रचण्ड, सुरुमै तपाईँलाई मेरो प्रश्न छ, पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वस्थ नीतिगत बहस हो कि वार कि पारको लडाईँ हो? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटोवाद प्रतिवाद संवाद हो कि वाद प्रतिवाद र विग्रहको वाद? उनले भनेका छन्, एकता छलफल र अझ उन्नत स्तरको एकतामा हिँड्न खोजिएको हो कि एकता विग्रह र विघटनाको बाटोमा हिँड्न खोजिएको हो? पार्टीभित्र हाम्रो सम्बन्ध पार्टीका दुई प्रमुख नेताको सम्बन्ध हो कि दुई भिन्न वर्ग र भिन्न पार्टीका प्रतिद्वन्द्वी नेताहरूको विवादको स्वरूपले समाधानको विधि तय गर्छ। प्रचण्डको एकतर्फी लिखित पार्टीभित्रका असहमतिहरूलाई शत्रुतापूर्ण अन्तर्विरोधमा बदलेको उनले आरोप लगाएका छन्। उनले कम्युनिस्ट आन्दोलनलाई गम्भीर सङ्कटमा धकेलेको भन्दै यसको उचित हिसाब गर्ने चेतावनी समेत ओलीले दिएका छन्। तपाईँको यो प्रस्ताव वस्तुत कुनै राजनीतिक प्रस्ताव होइन, आफ्नै सहयोद्धा अध्यक्षमाथि लगाएको अभियोग पत्र हो र यसलाई अगाडि सारेर तपाईँले वस्तुत पार्टी विभाजनको अनौपचारिक घोषणा गर्नुभएको छ। उनले भनेका छन्, पार्टी एकीकरण अगाडिका त्यस क्रमका भएका र त्यसयताका समग्र समझदारी र सोच विपरीत आम निर्वाचनका क्रममा जनतामाझ गरिएका सङ्कल्प विपरीत पार्टीको अन्तरिम राजनीतिक प्रतिवेदन, अन्तरिम विधान, एकीकरणको घोषणाको भावना तथा प्रावधान विपरीत एवं आम पार्टी पंक्ति समर्थक, शुभचिन्तक र राजनीतिक स्थायित्वका पक्षधर आम जनताको चाहना विपरीतको यस प्रस्तावले देशैभरि चिन्ता फैलिएको ओलीले बताएका छन्।